तपाईहरुलाई फेरि स्वागत छ किनबेच सेवामा। आज हामी तपाईहरुलाई 65 लाखदेखि सुरु भएका र काठमाडौँ उपत्यका भित्र रहेका उत्कृष्ट घरहरू देखाउन गइरहेको छौँ। भिडियोमा देखाइएका घरहरू उत्कृष्ट त छन् नै, साथै बजेट मैत्री पनि छन्। तपाईहरुलाई घरहरूको सम्पूर्ण जानकारी र विवरण भिडियोमा सविस्तार दिइने नै छ। साथै भिडियोलाई प्रेम सरले रमाइलो र हँसिलो तरिकाले बुझाउनु पनि हुनेछ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँहरूलाई विश्वास नलाग्ला है, काठमाडौँको धापासीमा जम्मा टोटल 65 लाखमा घर, त्यो पनि दुई ताले घर पाउँदै हुनुहुन्छ है। अब 1 करोड 2 करोड 65 लाख होला भन्दा नसोच्नु है, जम्मा टोटल 65 लाखमा हो। तपाईँले एकदमै सही सुन्दै हुनुहुन्छ। अब यो घर के कस्तो छ सम्पूर्ण जानकारी दिने नै छु। यहाँ हाम्रो अफिसको म्याडम पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्नेछु है त। म्याडम, यो घरमा तपाईँ आफै आइपुग्नु भयो होइन, कस्तो लाग्यो तपाईँलाई घर?
नमस्कार। हजुर। एकदमै राम्रो छ, लोकेसन पनि एकदमै राम्रो छ। यो जम्मा तपाईँको 2.5 आनामा बनेको हो है। अनि घरको तपाईँको रेट भनेको चाहिँ टोटल 65 लाख राख्नु भएको छ।
जम्मा 65 लाखमा है।
हजुर हजुर।
यहाँ घर धनी अफिसमै आउनुभयो है, कुराहरू सेयर गर्नुभयो, फेरि तपाईँ पनि आफै आउनुभयो हेर्नलाई।
हजुर हजुर।
अब यो घरमा कतिवटा कोठाहरू छ?
जम्मा 8वटा कोठा छ भने ठुल्ठुलो एकदमै उज्यालो कोठाहरू छ।
8वटा कोठा छ। यो एरियामा भाडा पनि त राम्रो जाला नि, कसरी जान्छ तपाईँलाई थाहा छ केही आइडिया?
हजुर हजुर। यसमा तपाईँको प्रत्येक कोठाको 6000देखि भाडा स्टार्ट हुन्छ यो एरिया चाहिँ।
6000देखि 7000सम्म जान्छ है।
हजुर हजुर।
हजुरको बसाइ पनि यहीँ पछाडि, त्यो भएर थाहा छ हजुरलाई।
हजुर हजुर।
ल ठिक छ, घर एकदमै राम्रो लाग्यो मलाई पनि होइन, तपाईँलाई कस्तो लाग्यो?
हजुर हजुर। एकदमै राम्रो छ घर तपाईँको, जम्मा एक किता मात्रै भित्र पर्छ 13 फुटे बाटोबाट।
हजुर हजुर। अनि यो त धापासी भनिसकेपछि त यहाँ त आनाकै 65-70 पर्ने एरिया हो त।
हजुर हजुर।
टोटल 65 लाखमै यो दुई ताले घर है।
हजुर हजुर हजुर।
ल काठमाडौँमा भाडामा बस्दा बस्दा हैरान हुनुभएको छ भने आफ्नै घरमा आनन्दले बस्न सक्नुहुन्छ।
हजुर हजुर। आफ्नै घरमा आनन्दले बस्न सक्नुहुन्छ। अहिले सस्तोमा पनि दिइरहनु भएको छ लोनको समस्याले गर्दा।
हजुर हजुर।
हजुर
ल 65 लाखमै लिन सक्नुहुन्छ है। के भन्न चाहनुहुन्छ लिन चाहने साथीभाइहरूलाई?
हजुर हजुर। मजा। हजुर हजुर। डाइरेक्ट कन्ट्याक्ट गरेर हजुरले घर जाएर काठमाडौँको अफिस भिजिट गरेर या डाइरेक्ट फिल्ड भिजिट गरेर पनि हजुरले राम्रोसँग हेरेर बुझेर लिन सक्नुहुन्छ।
ल हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु है त। ल तपाईँहरूले सुनिहाल्नुभयो है त। यहाँ हाम्रो अफिसको अर्को सर पनि आउनुभएको छ। के छ सर?
एकदम ठिक छ, आरामै छ।
ल सबैलाई नमस्कार गर्नुभएको छ है उहाँ सरले पनि।
हजुर नमस्कार। हजुर नमस्ते सबैलाई।
ल यो घरमा भिजिट गर्नु तपाईँलाई पर्सनल भन्नुपर्दा कस्तो लाग्यो?
हजुर एकदम मजाको घर छ यो। पैसा मसँग अलि भएको भए मैले यो घर लिने नै थिएँ। यस्तो राम्रो छ, उत्कृष्ट घर छ एकदम जम्मामा।
जम्मा 65 लाखमै यो एरियामा एक आना जग्गा आउँदैन, तर यति राम्रो घर जम्मा टोटल 65 लाखमै आनन्दले, त्यो पनि 8वटा कोठा भाडा आउने,
हजुर आउँदैन आउँदैन। हजुर हजुर एकदम 65 लाखमा आउँदैछ। हजुर एकदम। हजुर हजुर। 6000 प्रति रुमको 6000 पाउनेछ यहाँ चाहिँ। एकदम राम्रो भाडामा लाउन सक्नुहुन्छ र राम्रो इन्कम पनि आउँछ।
बस्नलाई आनन्द, हाइटमा है, वडा कार्यालय अगाडि।
बस्न नै आनन्दको छ, हाइटमा भएको छ। हजुर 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 एकदम वडा कार्यालय अगाडि छ। 13 फिटे बाटोबाट ठ्याक्कै एक किताबभित्र आउनुहुन्छ र तपाईँले यो घरमा छिर्न सक्नुहुन्छ।
लिन आउने साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँ आफै आएर भिजिट गराइदिनुहुन्छ नि यो घर?
हजुर हजुर म आफै नै भिजिट गराइदिन्छु यहाँसम्म ल्याएर हजुरलाई।
अफिसमा आए पनि हुन्छ, नभए डाइरेक्ट फोन गरेर आए पनि हुन्छ होइन सर?
हजुर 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 फोन गरेर आइदिनुहुन्छ, डाइरेक्ट ल्याइदिनुहुन्छ, म आफै ल्याइदिन्छु। यो घर भिजिट गराइदिन्छु र तपाईँहरूलाई पक्कै नै यो घर राम्रो लाग्नेछ र एकदमै किनिहाल्नु सक्नुहुन्छ तपाईँहरूले। घर एकदम बसिहाल्ने घर पनि छ यो, एकदम उत्कृष्ट घर छ।
ल हुन्छ, अब अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ सर हजुरले?
हजुर भन्न चाहन्छु के हो, अब अलिअलि पैसा भएको मान्छेहरूले यो किनिहालौँ भन्छु। यो घर चाहिँ राम्रो छ एकदम, दुई तले घर, आठवटा भएको कोठाको घर एकदम उत्कृष्ट नै छ र हाम्रो सरहरूले यस्तै राम्रो राम्रो घर ल्याउनुहुन्छ, तपाईँहरूलाई सजिलो होस् भनेर अलिक पैसाको कमीले गरेर अलिकति बजेट पुऱ्याऊँ तर राम्रै घर होस्, तर राम्रै लोकेसनमा होस् भनेर यही नै मौका हो तपाईँहरूको। यसरी नै हेर्नुहोस्, यो घर चाहिँ लिनै पर्नेछ एकदम। मसँग पैसा भएको भए म फ्याट्ट आधी लोन आधी पैसा तिरेर लोनमा लिन सक्थेँ, तर यसरी नै मिल्नेछ तपाईँहरूलाई, एकदमै राम्रो हुनेछ यो घर लिएर चाहिँ।
ल
ल मोटामोटी जानकारी सबै पाइसक्नु भयो होला। अब म तर्फबाट पनि उहाँ तर्फबाट पनि अब उहाँले सबै तपाईँलाई भन्नुहुन्छ एकदम राम्रो तरिकाले। लोकेसन सोकेसन के वाइज हुन्छ, तपाईँलाई एकदमै केही कन्फ्युजन छ भने उहाँ सरले एकदम बताइसक्नु भएको छ र अझै पनि बताउनु खोज्नुहुन्छ उहाँले। ल सर भन्नुहोस् होला।
ल हुन्छ, धन्यवाद है सर, तपाईँले राम्रो आफूले सकेको जानकारी दिनुभयो। ल सुनिहाल्नुभयो तपाईँहरूले होइन, दुई तलाको घर रहेको छ। घर पुरानो भए तापनि निकै बलियो र बस्नलाई राम्रो रहेको छ। तपाईँले अलिअलि कलर गरेर एकदमै राम्रो तरिकाले बस्न सक्नुहुनेछ। अब तपाईँहरूलाई यो घरको जस्ताको तस्तै जानकारी दिनेछु, सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको घर यही नै हो, जस्ताको तस्तै देखाउँदैछु। यहाँनिर यस्तो खाले गेट रहेको छ भने हेर्न सक्नुहुन्छ। यहाँ ओपन स्पेस रहेको छ बिचको भागमा हेर्न सक्नुहुन्छ र यहाँदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, तलदेखि माथिसम्म।
जस्ताको तस्तै देखाउँदैछु है। ल यो अगाडिको भाग रह्यो भने यहाँनिर स्लाइडिङवाला गेट है, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। यो स्लाइडिङवाला गेट, यहाँनिर ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। अब यो साइडमा घर बनिसकेको छ, तपाईँलाई देखाउँदैछु। र यहाँदेखि अब भित्र रुमहरूको दृश्य पनि देखाउनेछु तपाईँलाई, जस्ताको तस्तै। यहाँ खुल्ला स्पेस रहेको छ भने यो बिचको प्यासेज है, बिचको प्यासेज रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले। अब तपाईँले यहाँदेखि हेर्न सक्नुहुन्छ यो भित्र रुमको भाग है, यो एउटा बेडरुम भन्दा पनि हुन्छ, मिडियम साइजको रहेको छ यस्तो खाले, जस्ताको तस्तै देखाउँदैछु है। यो साइडमा झ्याल रहेको हुँदा उज्यालो रहेको छ, यस्तो खाले यो बेडरुमको दृश्य देखाउँदैछु तपाईँलाई, हेर्न सक्नुहुन्छ। र यो साइडमा पनि यति धेरै खुल्ला स्पेस। तपाईँले यो घर किन्दा बित्तिकै कलर चाहिँ गर्नुपर्छ है, कलर गर्दा बित्तिकै एकदमै राम्रो देखिन्छ, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अलिकति कलरहरू गर्नुपर्छ है त। यसै गरी अब यहाँनिर पाउनुहुन्छ तपाईँहरूले अर्को किचन रुम बनाउनु भएको छ, मिडियम साइजको रुम रहेको छ। यसमा पनि पछाडितिर झ्याल लागेको हुँदा उज्यालो त भइ नै हाल्छ, हेर्न सक्नुहुन्छ। मैले बत्तीहरू केही बालेको छैन, फेरि पनि उज्यालो भन्दा पनि हुन्छ है। यत्तिको रुम पाउनुहुन्छ, किचन रुम बनाउनु भएको छ मिडियम साइजको। र यहाँनिर एउटा यो पूजा रुम है, पूजा रुम रहेको छ। मैले बत्ती नबाल्दा पनि बत्ती बालेको छैन है, त्यहाँ बत्ती छ, मैले बालेको छैन, फेरि पनि उज्यालै रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ है त। यस्तो खाले रहेको छ। र यसै गरी यहाँनिर पाउनुहुन्छ तपाईँहरूले अर्को रुम है, यो पनि हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल रहेको छ र मिडियम साइजको चिटिक्कको यो रुमको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। तपाईँहरूलाई यो घरको सम्पूर्ण जानकारी दिँदैछु है त। यहाँनिर एउटा रुम रह्यो मिडियम साइजको, हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले रहेको छ। यो साइडको दृश्य हेर्न सक्नुहुन्छ, त्यहाँनिर झ्याल रहेको छ भने यो साइडमा अर्को रुम रह्यो, यसमा पछाडिपट्टि झ्याल रहेको छ, हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै जानकारी दिँदैछु है त। यसमा पछाडितिर झ्याल रहेको छ। र यसै गरी अब यहाँनिर हेर्न सक्नुहुन्छ यो अर्को मिडियम साइजको रुम रह्यो, हेर्न सक्नुहुन्छ। यताको दृश्य पनि देखाउँदैछु, देखाइ पनि सकेको छु भने यहाँनिर यो अर्को रुम रहेको छ है, यो पनि तपाईँहरूलाई देखाइसकेको छु। यो घरको तलपट्टिको चारवटा रुम देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। यो बिचको भाग रह्यो, यो पनि तपाईँहरूले हेरिसक्नु भएको छ भने यहाँनिर फुलहरू गार्डन टाइपको एकदमै राम्रो डेकोरेसन रहेको छ भन्दा पनि हुन्छ, चिटिक्कको हेर्न सक्नुहुन्छ। अब यो घर तपाईँले ट्याक्क किनेर एकचोटि रेनोभेट या कलरहरू गर्नुभयो भने निकै राम्रो रहेको छ होइन। तपाईँहरूलाई 65 लाखमा भनेको यो एरियामा एक आना जग्गा आउँदैन है। यो एरियामा एक आना जग्गा नपाउने ठाउँमा तपाईँहरूले 2.5 आनामा बनेको दुई ताले घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। ल हेर्नुहोस् है, यति सस्तो घर आयो, पताउनुहुन्छ 65 लाखमा, त्यो पनि काठमाडौँको धापासीमा घर, त्यो पनि दुई ताले घर। तपाईँलाई विश्वास नलाग्ला, पताउनै पर्छ। हेर्नुहोस् है, घर पुरानो खाले भए तापनि निकै बलियो घर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै देखाउँदैछु, एकचोटि तपाईँहरूले यो घर आएर हेरेर लिन सक्नुहुनेछ। यो एरियामा एक आना जग्गा नपाउने ठाउँमा तपाईँहरूले 2.5 आनामा बनेको दुई ताले घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। जस्ताको तस्तै जानकारी दिँदैछु है। ल हेर्नुहोस्, यस्तो खाले घर हेर्न सक्नुहुनेछ है त। तपाईँहरूलाई यहाँनिर भित्रका रुमहरूको दृश्य देखाइसकेको छु भने अब यो बाहिरको भाग पनि हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जाँदैछु है त। माथिल्लो तलामा लगेर रुमहरूको दृश्य, वरिपरिको दृश्य देखाउनेछु। यहाँनिर पनि हेर्न सक्नुहुन्छ, एउटा टोयलेट रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ, ठ्याक्कै हो सिँढीको तलपट्टि है त। यहाँनिर टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, ठ्याक्कै सिँढीको तलपट्टि रहेको छ भने अब तपाईँलाई म माथि छतमा लगेर जाँदैछु। यो सिँढी रह्यो, छतमा जाने हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। ल हेर्न सक्नुहुन्छ, यहाँनिर स्टोर रुम टाइपको स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ भने यहाँदेखि अब यो ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। यहाँनिर खुल्ला स्पेस रहेको छ। यो साइडमा सानो खाले यो रुम एउटा रहेको छ, किचन रुम बनाउनु भएको छ, जस्ताको तस्तै देखाउँदैछु है। यो साइडमा किचन रुमको दृश्य तपाईँलाई देखाइसकेको छु भने यसै गरी अब यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ भने यहाँनिर यो अर्को रुम रहेको छ है, यो पनि जस्ताको तस्तै देखाउँदैछु। ल हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है। अब जस्ताको तस्तै तपाईँलाई देखाउँदैछु। यहाँनिर यो अर्को रुम रह्यो र यसै गरी यो रुमदेखि उतापट्टि जाने अर्को रुम पनि रहेको छ, त्यहाँदेखि पनि हेर्न सक्नुहुन्छ भने यसै गरी अब यहाँदेखि अर्को रुम रहेको छ है। यो राम्रो खाले चिटिक्कको बेडरुम भन्दा पनि हुन्छ, एउटा रुम रहेको छ। बाहिरदेखि तपाईँहरूलाई देखाउँदैछु।
हेर्न सक्नुहुनेछ। हेर्न सक्नुहुन्छ यस्तो खाले बेडरुम रहेको छ, एकदमै उज्यालो चिटिक्कको बेडरुमको दृश्य हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। यो साइडमा एउटा बेडरुम भयो भने उतापट्टि दुईवटा रुम र एउटा सानो किचन रुम, माथि पनि लगभग चारवटा रुमको दृश्य तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्ताको तस्तै चारवटा रुमको दृश्य देखाइसकेको छु। पक्कै पनि मन पारिसक्नुभयो होला, किन हो किन हो पनि लागिसक्यो होला। अब अन्तिमसम्म हेर्नु, सम्पूर्ण जानकारी तपाईँहरूलाई दिइ नै हाल्नेछु है त। तपाईँहरूले यो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला, किन हो किन हो लागिसक्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6 धापासीमा रहेको। तपाईँहरू यो घरमा आउनको लागि जताबाट आउँदा पनि सेन्टर लोकेसन काठमाडौँको रिङ रोड वसुन्धरा चोकदेखि पनि आउन सक्नुहुन्छ, सामाखुसी चोकदेखि पनि आउन सक्नुहुन्छ, गङ्गाबु चोकदेखि पनि आउन सक्नुहुन्छ। जताबाट आउँदा पनि सेन्टर लोकेसन, यता माथि बुढानीलकण्ठदेखि पनि आउन सक्नुहुन्छ है त। ठ्याक्कै यो ग्रान्डीको पछाडि भन्दा पनि हुन्छ, कृष्ण मन्दिरको अगाडि भन्दा पनि हुन्छ, जुनसुकै ठाउँबाट आउँदा पनि एकदमै सेन्टर लोकेसन टोखाको वडा नम्बर 6 को वडा कार्यालयको ठ्याक्कै अपोजिट साइडमा भन्दा पनि हुन्छ है त। ठुलो बाटोदेखि जम्मा एक कित्ताभित्र अहिलेलाई गोरेटो बाटो रहेको छ। 2.5 आना क्षेत्रफलमा बनेको दुई तलाको यो घरमा टोटल 8वटा रुम रहेको छ भने एउटा कमन टोयलेट बाथरुम रहेको छ। तपाईँहरू आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुनेछ। अब यो एरियामा किन सस्तो भन्दाखेरि एउटा बाटो अलिकति सानो छ, अर्को कुरा भनेको तपाईँहरूलाई एकदमै सस्तो इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। यो अहिले पनि फाइनेन्समै छ है। फाइनेन्सको लोनको समस्याले गर्दा तपाईँले एकदमै मिलाएर पाउँदै हुनुहुन्छ। जम्मा टोटल 65 लाख। यो एरियामा आनाकै 65 लाख पर्ने ठाउँमा तपाईँहरूले दुई तलाको घर 65 लाखमा पाउन सक्नुहुनेछ है त। अब लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। आज तपाईँहरूले यो जग्गा हेर्नुभयो भने लगानी गरिहाल्नुहुन्छ, किनकि जग्गाधनी विदेशमा हुनुहुन्छ। जग्गाधनीले धेरै पहिला लगानी गर्नुभयो रहेछ। जग्गाधनीलाई अहिले यो एरियामा कति चलेको छ भन्ने मूल्य नै थाहा रहन्छ। त्यो भएर तपाईँहरूले 15 लाखमै जग्गा पाउनुहुन्छ। आहा नि नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गाधनी बाहिर विदेशमा हुनुहुन्छ, यो एरियामा कति चलेको छ उहाँलाई थाहा नै छैन। एकदमै मिलाएर 15 लाखमै तपाईँहरूले ललितपुरको गोदावरी नगरपालिकामा रहेको यस्तो राम्रो जग्गा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। त्यो पनि 20 फुटे बाटो रहेको छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँलाई यो जग्गाको साथ देखाउन चाहेँ है, कहाँदेखि कहाँसम्म पर्छ भन्दा जग्गाधनीले बताएअनुसार होइन, जस्ताको तस्तै देखाउँदैछु। यो डिल हेर्न सक्नुहुन्छ तपाईँले, ट्याक्कै यो पछाडिको भाग रह्यो भने यो माथितिरको भाग रह्यो होइन, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। पछाडि त्यो घरको सुरभन्दा अगाडिसम्मको स्पेसमा तपाईँहरूले यो जग्गा पाउनुहुन्छ। हेर्न सक्नुहुन्छ यस्तो खाले यहाँ छिमेकीहरूले मजाले तरकारीहरू लगाउनु भएको छ होइन। तपाईँहरूलाई यहाँसम्म रहेको छ यो वाल, हेर्न सक्नुहुन्छ। यहाँदेखि यो सिधा है त, सिधा यो घरको सुर भन्ने कुरा छ होइन। त्यो घरको सुरदेखि यहाँ आउँछ ट्याक्कै यसरी यो अगाडिसम्म जान्छ भन्ने कुरा छ है त। ल जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु यो जग्गा। ल जग्गा चाहिँ यही नै हो। अब यहाँबाट बिचमा अलिकति भित्री भागमा पनि निस्केको छ। यहाँबाट अलिकति भित्री भागमा यो बिचको भाग, ल हेर्नुहोस् है त, बिचको भाग अलिकति यो बिचमा निस्केको छ, हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो बिचको जग्गा पनि रहेको छ। यसलाई अगाडिबाट 8 फुटे बाटो छ भने यो दुईवटा घरको बिचमा अलिकति स्पेस यहाँनिर हेरिसक्नुभयो भने यो पनि पर्छ। अगाडिपट्टि ठुलो 20 फुटे बाटो टच छ है त। यो टक्क हेर्न सक्नुहुन्छ बाटो है, ठुलो 20 फुटे ढलान बाटो रहेको छ भने टक्क जग्गा चाहिँ यहाँदेखि नै सुरु हुन्छ। यो माथिको भाग होइन, यो पार्किङ स्पेसको यो चाहिँ हो है त। ल हेर्न सक्नुहुन्छ यहाँदेखि पछाडिसम्म रहेको छ। त्यो घरभन्दा माथि ट्याक्क मिलेको जग्गा यही नै हो है त, पछाडिसम्म गएको छ। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, देखाइ पनि सकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला होइन। टक्क यो पछाडिसम्म सिधा जान्छ है त। ल यस्तो खाले रहेको छ। ल माथिपट्टि पनि राम्रो राम्रो घरहरू बनेको छ, पार्किङ स्पेस यहाँ बनाउनु भएको छ भने बिक्रीमा रहेको जग्गा यही नै हो। जस्ताको तस्तै तपाईँहरूलाई देखाइसकेको छु है त। आहा, यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला, पक्कै पनि लागिसक्यो। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला गोदावरी नगरपालिका वडा नम्बर 4 मा रहेको। ठ्याक्कै तपाईँहरू आउनको लागि यो जग्गामा सातो बाटो, ललितपुरको रिङ रोड सातो बाटो हुँदै तपाईँहरू गोदावरी जाने हाइवे बाटो टौखेल चोकभन्दा 1 किलोमिटरको दूरीमा बडीखेलमा रहेको चिटिक्कको यो 21 आना जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूले काटेर 3 आना 4 आना जति चाहनुहुन्छ त्यति लिन सक्नुहुनेछ। टक्क अगाडि ठुलो 20 फुटे बाटो टच रहेको पूर्व दक्षिण फेस गरेको, बत्तीको पोल, खानेपानीको प्रशस्त मात्रामा सुविधा रहेको, वरिपरि राम्रो राम्रो घरहरू, गाउँ समाज बस्तीहरू बसिसकेको, स्कुल कलेज हस्पिटल, रुटको गाडी चल्ने हाइवेबाट नजिकै रहेको ठाउँमा यस्तो राम्रो जग्गा बिक्रीमा रहेको छ। जम्मा आनाको धेरै होइन है, 15 लाख मात्रै राख्नु भएको छ। त्यो पनि छिट्टो लिनलाई अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्न आउनुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि ललितपुरको महानगरपालिका भित्रै रहेको, सातो बाटो चोकदेखि पनि नजिकै रहेको, नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि रहेको, 4 आना 2 दाममा बनेको। आहा, अनि हेर्नुहोस् त, यो 3 तलाको घर रहेको छ। घर पुरानो होइन है, लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको यति राम्रो घर। अगाडिपट्टि दुई दुईवटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस, भित्री भागमा मजाको फ्ल्याट सिस्टमको भाडामा दिन्छु भन्दा मिल्ने, त्योभन्दा माथि आफै बस्छु भन्दा मिल्ने। तपाईँहरूलाई यो घर हेर्नुहोस्, ढुक्कले लगानी गर्नुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिँदैछु है। यहाँ हेर्न सक्नुहुन्छ, यो अगाडिपट्टि ठुलो मेन बाटो है, त्यो बाटोदेखि लगभग 2 कित्ता भित्री भाग भन्दा पनि हुन्छ। अगाडिपट्टि त यहाँ ओपन स्पेस नै पाइ नै हाल्नुहुन्छ। 1 कित्ता भित्री भागमा यो 10 फुटे बाटो सर आउँछ, हेर्न सक्नुहुन्छ। यो अगाडिको दृश्य है, तलदेखि माथिसम्म। आहा, अनि ल हेर्नुहोस् है त, यस्तो खाले फेस रहेको छ यो अगाडिको भागको है त। अब यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको यो एउटा कार पार्किङ गर्नुभएको छ, स्पेस पाइ नै हाल्नुहुन्छ भने यहाँनिर अझै एउटा गाडी पार्किङको स्पेस पनि पाउनुहुन्छ है। तपाईँले लगभग दुईवटा कार पार्किङसम्म गर्न सक्नुहुन्छ। एउटा कार र 4-5वटा बाइक मजाले अट्छ, किनकि 3वटा अलरेडी अटिरहेको छ, यहाँ दुईवटा अझै अट्छ। यता पनि हेर्न सक्नुहुन्छ स्पेस रहेको छ त्यो हुँदा है त। अब तपाईँलाई भित्रतिरको दृश्य देखाउने छु। त्योभन्दा पहिला यहाँ तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। टक्क तलदेखि माथिसम्म हेर्नुहोस् त, आहा, अनि हेर्दै किनौ किनौ लाग्ने, बसौँ बसौँ लाग्ने घर रहेको छ है त। अब तपाईँलाई यसै गरी यहाँनिर भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ है त। र यसै गरी यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउन चाहेँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो साइजको एउटा रुम रहेको छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसै गरी अब तपाईँलाई यो साइडमा अर्को बेडरुम रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ यो बेडरुम। अगाडितिर झ्याल लागेको हुँदा यो पनि उज्यालो रहेको छ, हेर्न सक्नुहुन्छ है त। यसै गरी तपाईँहरूले यहाँनिर यो अर्को बेडरुम पाउनुहुन्छ, यो पनि उज्यालो रहेको छ, किनकि पूर्व साइडतिर झ्याल लागेको छ ठुलो, त्यो हुँदा यो रुम पनि एकदमै उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है। यो बिचमा हेर्न सक्नुहुन्छ कमन टोयलेट बाथरुम रह्यो, एकदमै ठुलो साइजको रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पछाडिपट्टि झ्याल लागेको हुँदा उज्यालो रहेको छ यो पनि। अब यसै गरी म किचन रुममा आइपुगेको छु। यो किचन रुम रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यसको पछाडिको भागको दृश्य पनि देखाउन चाहेँ तपाईँहरूलाई, जस्ताको तस्तै देखाउँदैछु है। ल हेर्न सक्नुहुन्छ होइन, यो किचन रुम भयो भने यहाँनिर पछाडि जाने यो ढोका रह्यो र यहाँ पछाडिपट्टि पनि ओपन स्पेस पाउनुहुन्छ है तपाईँहरूले। ल हेर्नुहोस्, इनार रहेको छ, पानीको टङ्की यति धेरै 5 फुट क्याप छोड्नु भएको छ। पछाडिपट्टि पनि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। त्यो आउँदा प्रशस्त मात्रामा खुल्ला स्पेस रहेको छ यो घरमा। यहाँनिरका लगभग तपाईँहरूले 4वटा रुम हेरिसक्नुभयो। अब तपाईँलाई म सिधै माथिल्लो तलामा लगेर जानेछु, रुमहरूको दृश्य देखाउनेछु है त। यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। त्योभन्दा पहिला यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका रह्यो है, सेफ्टीको लागि तलपट्टि भाडामा दिने, माथि आफै बस्न मजाले मिल्छ है त। यहाँनिर पनि यति धेरै खुल्ला स्पेस रहेको छ। यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। तपाईँलाई जस्ताको तस्तै जानकारी राख्दैछु है त। यो बिचको ओपन स्पेस पाइ नै हाल्नुहुन्छ तपाईँले। यहाँ सिँढी रह्यो, सिँढी पनि साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ है। यसै गरी म यो घरको माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै खुल्ला स्पेस, अघि नै जानकारी गराइसकेको छु, हेर्न सक्नुहुन्छ यो पुरै खुल्ला स्पेस है। एउटा रुम, दुईवटा रुम, तिनवटा रुम बराबरको ओपन स्पेस यहाँनिर पाउनुहुन्छ तपाईँहरूले। यो साइडमा हेर्न सक्नुहुन्छ डाइनिङ स्पेस रह्यो भने यो साइडमा ट्याक्कै अगाडि यो किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले। यो किचन सेटअप रह्यो, मोडुलर किचन रुम रहेको छ। र यसै गरी पछाडिपट्टि पनि खुल्ला स्पेस रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ, बाल्कनी रहेको छ है। यो साइडमा यो ओपन ठाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले, यो लिभिङ स्पेस रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। किनकि यो साइडमा तपाईँले हेर्न सक्नुहुन्छ यहाँदेखि परैसम्म झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ। ठुलो साइजको यहाँनिर ओपन स्पेस पाउनुहुन्छ। माथि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, चारैतिर एकदमै राम्रो रहेको छ है। यसै गरी तपाईँले यहाँनिर यो बिचको भागमा कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ भने यो साइडमा एउटा बेडरुम रहेको छ। यो बेडरुम पनि एकदमै उज्यालो रहेको छ, यो साइडमा झ्याल रहेको हुँदा है त। तपाईँलाई यहाँनिरको यो बेडरुमको दृश्य, यो लिभिङ स्पेसको दृश्य, यो डाइनिङ सेटअपको दृश्य, यो साइडमा किचनको स्पेसको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु है त। यो kitchen setup, dining setup, living र उतापट्टिको रुमको दृश्य देखाइसकेको छु। यो किचनको ठ्याक्कै पछाडिपट्टि पनि बाल्कनी रहेको छ, जानकारी गराइसकेको छु भने यहाँनिर ओपन स्पेस त पाइ नै हाल्नुहुन्छ। यहाँनिर पनि अर्को बाल्कनी रहेको छ है, जस्ताको तस्तै हेर्न सक्नुहुन्छ। यहाँदेखि तलको दृश्य यस्तो खाले रहेको छ, हेर्न सक्नुहुन्छ। पार्किङ स्पेस अगाडि यो घरै घरको बिचमा होइन, अगाडिपट्टि बाटो, ठुलो बाटो। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु। माथिल्लो तलामा मास्टर बेडरुमहरू रहेको छ, त्यो पनि देखाउने छु है त। यो सिँढी भयो, अघि नै पनि हेरिसक्नु भएको छ तपाईँहरूले, सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है। यसै गरी माथिल्लो तलामा आउँदा बित्तिकै यहाँदेखि पनि बाहिरपट्टि बाल्कनी रहेको छ, पर्सनल हेर्न सक्नुहुन्छ भने यहाँनिर ओपन स्पेस पाउनुहुन्छ, लगभग एउटा रुम बराबरको स्पेस रहेको छ यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। अब तपाईँहरूलाई सिधै म भित्री भागको यो रुम, आहा नि ल हेर्नुहोस्, यो ठुलो हल टाइपको एकदमै ठुलो मास्टर बेडरुम रहेको छ। यहाँनिर देखाउन चाहेँ तपाईँहरूलाई, यहाँनिर हेर्न सक्नुहुन्छ टोयलेट बाथरुम रह्यो र यो मास्टर बेडरुम एकदमै ठुलो साइजको रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँहरूलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ तलदेखि माथिसम्म। यो पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो, बिहान झुल्किँदा बित्तिकै घाम आउँछ है त। अनि तलपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ। यसै गरी अब तपाईँहरूलाई यतापट्टि यो बिचको स्पेस भयो भने यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले अर्को यो मास्टर बेडरुम नै रहेको छ। यो पनि एकदमै उज्यालो, अहिले नै घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ भित्री भागमा हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। र यहाँदेखि हेर्न सक्नुहुन्छ यो भाग टोयलेट बाथरुम उतापट्टि रहेको छ। चिटिक्कको यो अर्को मास्टर बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यसै गरी यहाँनिर हेर्न सक्नुहुन्छ यो मास्टर बेडरुमको टोयलेट बाथरुम यहाँनिर रहेको छ, यो पनि एकदमै उज्यालो रहेको छ, हेरिहाल्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो। यसै गरी यहाँनिर पनि यो अर्को मास्टर बेडरुम रहेको छ, यो पनि एकदमै ठुलो साइजको रहेको छ। यसमा पनि पूर्व साइडतिर झ्याल रहेको छ, पूर्व साइडतिर झ्याल लागेको हुँदा उज्यालो रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। मास्टर बेडरुमको यहाँनिर पाउन सक्नुहुन्छ तपाईँहरूले यो टोयलेट बाथरुम, यो पनि ठुलै रहेको छ है। यसको ढोका चाहिँ यहाँनिर रहेको छ, हेर्न सक्नुहुन्छ। यो ढोका भयो भने यो एउटै मास्टर बेडरुम भयो है त। यो साइडमा अर्को र उतापट्टि अर्को तीनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला तपाईँहरूलाई। यहाँनिरका तीनवटा मास्टर बेडरुमको दृश्य देखाइसकेको छु। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ, किनकि दुईवटा रुम पूर्व साइडतिर झ्याल रहेको छ, त्योभन्दा बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, तपाईँहरूले देखिसक्नु भएको छ भने अब तपाईँहरूलाई सिधै म यो घरको माथि छतमा लगेर वरिपरिको दृश्य देखाउन चाहन्छु है त। अब यहाँ सिँढी रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी पनि एकदमै ठुलो साइजको उज्यालो रहेको छ है, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। अब यसै गरी म माथि टपमा जाँदैछु, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर तपाईँहरूले पूजा रुम, स्टोर रुम पाउनुहुन्छ होइन। यो भागमा तपाईँहरूलाई यो देखाउन चाहेँ यस्तो खाले रहेको छ भने अब तपाईँलाई यो घरको बाहिरी भागको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँबाट पनि ढोका रहेको छ, बाहिरी भागमा जाने दुई दुईवटा ढोका रहेको छ। अब तपाईँले यहाँनिर यो एकदमै खुल्ला स्पेस पाउनुहुन्छ है त, यति धेरै खुल्ला स्पेस रहेको छ, हेर्न सक्नुहुन्छ। ओपन स्पेस, तलपट्टि राम्रो खाले टाइल युज गर्नुभएको छ, जस्ताको तस्तै देखाउँदैछु है त तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले ओपन स्पेस रह्यो भने अब यहाँ भर्याङ छोप्नु भएको छ, माथिपट्टि दुई दुईवटा खानेपानीको टङ्की छ, हेर्न सक्नुहुन्छ, पानीको टङ्की छ, पानी सफा आउँछ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ राम्रो खाले यो टाइल युज गर्नुभएको छ होइन, यस्तो खाले ढुङ्गा मार्बल हेर्न सक्नुहुन्छ। अब यहाँ घाममा बसेर मजाले कपडाहरू पनि धुन सक्नुहुन्छ, पानीको धारो। अब तपाईँलाई यो अगाडिको दृश्य देखाउन चाहेँ, यो भाग हेर्न सक्नुहुन्छ यस्तो रहेको छ होइन, यो भाग पनि हेर्न सक्नुहुन्छ यस्तो रहेको छ। वरिपरिको दृश्य देखाइहाल्छु नि तपाईँहरूलाई, हेर्नुहोस् है त। टक्क यो अगाडिको चोक राम्रो राम्रो भिआइपी एरिया भन्दा पनि हुन्छ है, यो एरियाको भिआइपी एरियामा रहेको है त। जस्तै तपाईँहरू बुढानीलकण्ठ जानुभयो भने काठमाडौँको भिआइपी एरिया, सातो बाटो नजिकैको नक्खीपोटको भिआइपी एरिया भन्दा पनि हुन्छ, रेसिडेन्टल एरिया, राम्रो राम्रो स्ट्यान्डर्ड कम्युनिटी छ, वरिपरि स्ट्यान्डर्ड घरहरू बनेको छ, तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ, हेर्न पनि सक्नुहुन्छ है त। यस्तो राम्रो घर लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। तपाईँहरूले यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर महानगरपालिका वार्ड नम्बर 14 सातो बाटो चोकभन्दा अलिकति माथिपट्टि नक्खीपोटको शिव चोकको ठ्याक्कै अगाडिपट्टि भन्दा पनि हुन्छ।
4 आना 2 दाम क्षेत्रफलमा बनेको यो 3 तलाको नयाँ घर भन्दा पनि हुन्छ। लगभग 2-3 वर्ष अगाडि मात्रै फिनिसिङ भएको। तलपट्टि अगाडिपट्टि लगभग 2वटासम्म कार पार्किङ गर्न मिल्ने स्पेस। भित्री भागमा आउनुहुन्छ भने 4वटा रुम र कमन टोयलेट बाथरुम, पछाडि पनि ओपन स्पेस छोड्नु भएको छ है। माथिल्लो तलामा आउनुहुन्छ भने लगभग 4वटा रुमको स्पेस त पाइ नै हाल्नुहुन्छ। 3वटा रुम बराबरको स्पेस ओपनै रहेको छ, एउटा छुट्टै रुम रहेको छ है। त्योभन्दा माथि आउनुहुन्छ भने अगाडि ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। 3वटा मजाका ठुला ठुला मास्टर बेडरुम पाउनुहुन्छ। सबै रुमहरू उज्यालो उज्यालो रहेको छ। त्योभन्दा माथि आउनुहुन्छ भने यस्तो खाले ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यति राम्रो घर लिन चाहनुहुन्छ आउनुहोस्, हेर्नुहोस्। वरिपरि राम्रो समाज, राम्रो कम्युनिटीमा राम्रो घरको खोजीमा आउनुहुन्छ भने ललितपुरको महानगरपालिकाभित्र यति राम्रो घर तपाईँले जति खोजे पनि पाउनुहुन्न, किनकि एकचोटि भिजिट मात्रै गर्नुहोस् अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। अब वरिपरि आएर बुझ्नुहोस् के कति चलिरहेको छ जग्गाको मूल्य, यति राम्रो घर बनाउँदा कति खर्च लाग्छ, अनि तपाईँहरूले आफै पनि यसको मूल्य निकाल्न सक्नुहुनेछ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है, एकदमै मिलाएर दिँदै हुनुहुन्छ घरधनीले। साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। अझ अर्को कुरा तपाईँलाई, यो घर ट्याक्क हाइटमा रहेको छ है, नक्खीपोटको शिवचोकको हाइटमा रहेको हुँदा यो साइड हेर्नुहुन्छ भने पुरै चन्द्रगिरीको भ्यू, यो साइडमा हेर्नुहुन्छ भने वरिपरि चारैतिरको डाँडाहरूले घेरेको बिचमा चारैतिरको डाँडाको दृश्य यो घरदेखि हेर्न पाउनुहुन्छ तपाईँहरूले। अब ढिला नगर्नु, कन्ट्याक्ट गरिहाल्नुहोस्।
भिडियो हेरिसक्नुभयो त? कस्तो लाग्यो त? यदि मन परेमा सम्पर्क नम्बर तल दिएको छ, तुरुन्तै सम्पर्क गरेर आफ्नो नाम गर्नुहोला। र यदि आफ्नो घर जग्गाहरूको प्रचार गर्नु परेमा हामीलाई सम्पर्क गरी सम्झनुहोला। र उत्कृष्ट घर जग्गाहरूलाई नगुमाउन हामीलाई सब्सक्राइब गरी हामीलाई साथ दिनुहोला। आजलाई यति नै। हस्त धन्यवाद। तपाईँको दिन शुभ रहोस्।